हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ फेरि म आफ्नो जीवनी भन्दैछु के, जिम जाने, जुम्बा जाने बेलाको कहानी भन्छु। अब हेर्नु, जुम्बा जिम जानलाई पनि मान्छेमा जुनुन हुनुपर्छ। घरको काम नसकिकन चाहिँ जान नदिने, मेरा घरका मान्छेले जान नदिने। कति गाह्रो छ हेर्नुहोस् साथीहरू। आफ्नो बिहान 3:30 बजे उठेर चाहिँ म सब काम भ्याउँछु है। आफ्नो वस्तु भाउ पनि छ, दुध दुहुने, दुध प्याकिङदेखि लिएर सबै गरेर, गाईबस्तुको गोठ सफादेखि लिएर सबै भ्याएर दाना पानी दिएर म 5 बजे चाहिँ जिमको लागि निक्लन्छु। हेर्नु साथीहरू, मान्छेमा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएपछि निन्द्रा सिन्द्रा केही लाग्दैन रहेछ। आफ्नो 2 घन्टा त आफ्नो शरीरलाई पनि दिनु पऱ्यो नि त। आफ्नो जिन्दगी जिउनु जानको लागि चाहिँ मैले 2 घन्टा चाहिँ पहिल्यै 3:30 बजी उठेर आफ्नो कामधन्दा भ्याएर म जान्छु। 110 केजी थिएँ म जुम्बा जाँदाखेरि। 110 केजीको माथि जुम्बा गएर 1.5 वर्षमा चाहिँ जुम्बाबाट चाहिँ मैले 82 केजीमा आएको है साथीहरू। 82 केजीमा आएर ट्याक्क म अड्केँ। हेर्नुहोस्, त्यतिखेर खासै जिम लेडिजहरू त्यति खासै चाहिँ जाने होइन। हेर्नुहोस्, त्यति भनेपछि 1.5 वर्ष, अहिले 3.5 वर्ष भएँ म। अनि त्यसपछि फाटोफुटो फाटोफुटो अलि धेरै अलि धेरै जिमतिर जानलाई भन्न थाल्यो। ल, हाम्रो जुम्बा पनि बन्द भयो। त्यसपछि ल ल जाउँ, जुम्बा पनि जिम पनि एकै ठाउँमा छ भनेर हामी पनि जिमतिर लाग्यौँ। 82 केजीबाट चाहिँ न तलतिर आउँछ न माथितिर जाने के साथीहरू। म चाहिँ त्यतिमा अड्क्या अड्क्या एक वर्षसम्म जिम जुम्बा दुइटै गर्थ्यो। यति मेहनतले गर्छु कि मेरो साथीहरूलाई थाहा छ मैले कसरी एक्सर्साइज गर्छु भनेर। एक दिन पनि ऊ छैन, विश्राम छैन कि। शनिबार एक दिन होला हाम्रो विश्राम, त्यो पनि कहिले हामी मर्निङ वाक दौडिन जाने, कहिले स्विमिङ यस्तो गर्छौँ गर्मी महिनामा है। अनि अब यो मेरो कहानी हो है। बुढेसकालमा पनि जिम जुम्बा दुइटै गरिरहेको छु र सिकाउँछु पनि म। जुम्बा चाहिँ म सिकाउँछु पनि साथीहरूलाई, कार्डियो जुम्बा दुइटै सिकाउँछु, गराउँछु पनि the gold जिममा, सिमरा गोल्ड जिममा चाहिँ। अनि आज चाहिँ मेरो चेस्ट हान्ने दिन थियो। 15 मिनट वार्मअप त हिँडेरै गएर भइसकेको हुन्छ। त्यसपछि यसै 5-10 मिनट फेरि आफ्नो शरीर तन्काउने काम गरेपछि मैले चेस्ट हानेँ है। अब मेरो यही हो कहानी साथीहरू। तपाईँहरू पनि अल्छी नगर्नुहोस् के। म पनि 50 वर्षको मान्छे हो नि त, घर धन्दा भ्याएर। अब हेर्नु, जिमबाट आएर पनि मैले फेरि कति काम गर्नुपर्छ तपाईँहरूलाई के थाहा। म त्यो भिडियो पनि हाल्छु, तर हाल्न नभ्याएर, खिच्न नभ्याएर हो। एउटा मान्छेमा इच्छा शक्ति हुनुपर्छ। तपाईँहरू पनि त्यो मनमा इच्छा शक्ति राख्नुहोस्, आउनुहोस्, एक्सर्साइज गर्नुहोस्, दबाई औषधि खान नपरोस्, होइन साथीहरू। अहिले म चाहिँ वेट गेन गरेर फेरि वेट लसमा फेरि लागि परिरहेको छु। चैत 1 गतेदेखि फेरि मेरो क्यालोरी डेफिसिटमा बसेर है, 3 केजी त वेट लस भयो, तर खै त्यो चित्त बुझ्दो त भएको छैन, हुन्छ कि हुँदैन थाहा छैन, हेर्दै जाउँ। अब यो लास्टमा म तौल गर्छु। ल है साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।